सञ्जय कुमार बस्याल, मेरो घर बझाङ जिल्ला मस्टा गाउँपालिका वार्ड नम्बर 1। म चाहिँ यस धनगढीको महानगरपालिकामा उद्यम विकास अवसरका रूपमा कार्यरत छु है। आज चाहिँ म तपाईँहरूको माझ एउटा विषयवस्तु लिएर आएको छु। त्यो पूर्व चाहिँ म तपाईँलाई एउटा सानो मुक्तक सुनाउँछु है, जुन चाहिँ हामी उद्यमी हो होइन, त्यही अन्तर्गत चाहिँ छ है।
हस् सर। यस।
उद्यम गर्नुपर्छ, हामीले उद्यमी बन्नुपर्छ। के गर्नुपर्छ?
उद्यम
उद्यम गर्नुपर्छ, हामीले उद्यमी बन्नुपर्छ। अरूलाई पनि सिकाउनुपर्छ, हामीले उद्यमी बन्नुपर्छ। कति देशमा रोजगार छैन भन्छौँ साथी, कति देशमा रोजगार छैन भन्छौँ साथी, रोजगारी बनाउनुपर्छ, हामीले उद्यमी बन्नुपर्छ।
वाह वाह वाह।
रोजगारी बनाउनुपर्छ हामीले उद्यमी बन्नुपर्छ। ल, यो मिठो मुक्तकसँगै अब चाहिँ हाम्रो विषयवस्तु सुरु हुन्छ। आजको विषयवस्तु रहेको छ बचत र बचत परिचालन है। हामीले उद्यम व्यवसाय गर्दै गर्दा विभिन्न कुराहरू सिक्नुपर्ने हुन्छ। त्यो मध्ये चाहिँ बचत र बचत परिचालन भनेको के हो भन्ने कुरा पनि हामीले के गर्न आवश्यक छ, जान्न आवश्यक छ है।
जान्न।
सरस्वती मैले बनाएर ल्याएको छु, यसलाई हेरौँ है। तपाईँ पढिदिनुहोस् त बचत भनेको।
बचत भनेको भविष्यको आवश्यकता पुरा गर्न तथा समस्याको समाधान गर्न अहिलेका आम्दानीको निश्चित भाग वा हल्का रुपियाँ जेन्सी छुट्याएर अथवा जम्मा गरी राख्नु नै बचत हो।
धन्यवाद, बस्नुहोस् है। यसले के भन्छ भने बचत भनेको के हो भने बचत भनेको भविष्यको आवश्यकता तथा समस्या समाधान गर्न है। अहिले हामी उद्यम व्यवसाय गर्दैछौँ, अहिले त हामीले उद्यम व्यवसाय के गर्यौँ, स्थापना गऱ्यौँ होइन, गरिरहेका छौँ।
स्थापना हजुर।
भविष्यमा भइभरिमा कुनै पनि समस्याहरू आउन सक्छन्, हामीलाई कुनै पनि आवश्यक पर्न सक्छ। जस्तै उद्यम व्यवसाय विस्तार गर्नुहोस् होइन, उद्यम व्यवसायलाई फस्टाउनुहोस्, व्यवसाय घाटामा गयो भने अझ विस्तार गर्नुहोस्। त्यसको लागि त्यो समस्या समाधान गर्नुको लागि भनेर अहिले जुन आमदानी भइरहेको छ त्यो आमदानीबाट जेन्सी अथवा नगद रुपियाँ पैसा छुट्याएर अथवा जम्मा गरेर राखेको त्यो जेन्सी वा रकमलाई के भनिन्छ, बचत भनिन्छ है।
जम्मा गरी बचत।
त्यसलाई चाहिँ बचत भनिन्छ भन्छ। अब छोटो अर्थमा हामी कसरी बुझ्न सक्छौँ भने भन्नुहोस् त, बचत भनेको जोगाएर राख्नु अथवा बचाएर राख्नु,
बचाएर राख्ने
बचाएर
जेन्सी अथवा रुपियाँ पैसा है।
रुपियाँ पैसा।
बुझ्नुभयो? ल, अनि बचत परिचालन भन्छ। अब बचत परिचालन भनेको के हो भने यहाँ भनिएको छ, बचत परिचालन भनेको जम्मा अथवा बचत गरेर राखेको जेन्सी वा नगदलाई कुनै पनि उद्यमशील वा फाइदाजनक कार्यमा लगानी गर्नुलाई बचत परिचालन भनिन्छ है।
जेन्सी वा
जुन चाहिँ हामीले के गर्यौँ, रुपियाँ पैसा अथवा जेन्सी बचत गरेका छौँ भने त्यसलाई चाहिँ कुनै पनि उत्पादनशील अथवा होइन उद्यमशील, उत्पादनशील र फाइदाजनक हुने कार्यमा हामीले लगानी गऱ्यौँ भने त्यो बचत परिचालन हो भन्छ है।
फाइदाजनक। हजुर।
बचत परिचालन भनेको हामीले गरेको जुन बचत हुन्छ नि त्यसलाई चलाउनु हो। तर चलाउनु कसरी चलाउनु हो भने जस्तै अब बचत गरेको पैसा लगेर चाहिँ अनावश्यक जाँड रक्सी खायो भने एउटा श्रीमतीले चाहिँ बचत गरिरहेछ होइन, उसको श्रीमानले त्यो पैसा लगेर जाँड रक्सी खायो भने त्यो बचत परिचालन के हो, होइन है।
भएन।
तर उसको एउटा श्रीमतीले के गरिरहेछ भने बचत गरिरहेछ, ल त बुढी म चाहिँ के गर्छु, उद्यम व्यवसाय गर्छु, मलाई पैसा दे भनेर चाहिँ त्यो पैसा लगेर उद्यम व्यवसायमा लगानी गरेर उसले आफ्नो आर्थिक जीवन स्तर के गर्न चाहन्छ भने त्यो
उद्यम व्यवसाय।
त्यो बचत
पक्कै पनि के हो, बचत
बचत।
परिचालन।
परिचालन हो है।
हजुर।
बचत परिचालन भनेको चाहिँ के गर्नु हो, हामीले बचाएर राखेको पैसालाई उत्पादनशील कार्यमा लगानी गरेर त्यो पैसालाई चाहिँ चलाउनु
त्यो बचतलाई लगानी।
चलाउनु।
है। अब केही बुँदाहरू छन्। भविष्यमा उद्यम व्यवसाय थप विस्तार गर्नु मद्दत गर्छ। केले गर्छ भन्नुहोस् त, केले गर्छ?
बचत।
भविष्यमा
बचतले।
बचतले
हामीले अहिले गरेको बचतले भविष्यमा उद्यम व्यवसायलाई थप अझै वृद्धि विकास गर्नुको लागि के गर्छ, मद्दत गर्छ भन्छ है।
मद्दत गर्छ।
अनि अर्को छ, भविष्यमा आइपर्ने भइपर्ने समस्या समाधान गर्न पनि हामीलाई के गर्छ, मद्दत गर्छ बचतले है।
बचत मद्दत गर्छ।
त्यसैले बचत गर्न के छ, एकदमै आवश्यक छ।
आवश्यक।
हामी भनेको त उद्यमी हो नि होइन।
हजुर।
भविष्यमा कुनै पनि समस्याहरू आइपर्न सक्छन्, हाम्रो उद्यममा आइपर्न सक्छ, हाम्रो स्वास्थ्यमा आइपर्न सक्छ, परिवारका सदस्यमा, घर परिवारमा होइन। र त्यो समस्या समाधान गर्नको लागि बचतले मद्दत गर्छ। त्यसैले के भन्छ, तपाईँ बचत गर्नुहोस् भन्छ है।
बचत गर्नुहोस्।
अब बचत गर्ने कि नै?
गर्ने।
खुजुर्कीमा राख्नु पर्यो।
अनि अर्को छ, अब बचत केमा गर्ने पनि समय के अरे बचत, सरी, बचत केमा गर्ने पनि प्रश्न आउँछ होइन।
हजुर।
बचत तपाईँ केमा गर्न सक्छौँ? बैंकमा गर्न सक्छौँ, खुद्रुकीमा गर्न सक्छौँ है,
बैंक, खुद्रुके, साहुकार,
समूह सरकारी।
विभिन्न समूह बनाएर गर्न सक्छौँ र विभिन्न हाम्रै गाउँ समाजमा आइरहेका हुन्छन् सहकारीमा पनि गर्न
समूह, सरकारी।
हजुर।
सक्छौँ।
बुझ्नुभयो?
S बचत।
यसरी चाहिँ हामीले के गर्न सक्छौँ? बचत गर्न सक्छौँ। हुन्छ, आशा छ तपाईँहरूले बुझ्नुभयो होला। तपाईँ भनिदिनुहोस् त, तपाईँले बचत भनेको के बुझ्नुभयो?
बचत भनेको भविष्यको आवश्यकता पुरा गर्नको लागि बचत गरेको नगद वा लेनदेन पैसालाई